तपाईँहरूको यो चुनावी माहौल बनाउन चाहिँ सरकार नै लागेको छ, अर्थात् यो पटक सत्ताको रास्वपाका लागि एकदम चरम दुरुपयोग हुन्छ, त्यस्तो सेटिङ छ?
कसरी सेटिङ छ? गएको पालि उहाँहरूले आफै पनि त यस्तो खालको सरकार बनाउनु भयो भने।
उम्मेदवारलाई होइन, उम्मेदवारको श्रीमतीलाई समेत प्रहरी दिएको या यी यावत कुराहरू आइरहेको, त्यसलाई भेरिफाई गर्नु पनि नपर्ने आरोप लगाइदियो हुने।
अब यस्तो छ कि अब अहिले के छ भन्दै गर्दाखेरि अब हामी ठुलो शक्ति हुँदैछौँ, पहिलो पार्टी हुँदैछौँ होइन। अब त्यो हुँदै गर्दाखेरि सकेसम्म दुई तिहाई नै ल्याउँदैछौँ, ल्याउँदै गर्दाखेरि त्यो आरोप गर्नु।
यो सरकार पनि त रास्वपाकै हो नि होइन? किनभने सरकारका मन्त्रीहरू फुत्त फुत्त निक्लिँदै तपाईँहरूकै पार्टीबाट उम्मेदवार बन्नुभयो।
होइन, सरकार रास्वपाको होइन, सरकार चाहिँ स्वतन्त्र नागरिक समाजकै सरकार हो होइन, त्यसमा कुनै क्वेसन छैन। इभन हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला श्रीमानले पनि भन्नुभएको छ, कुनै दलगत अफिलिएसन छ भने तपाईँ इमिडिएटली छोड्नुहोस् भन्नुभएको छ। फेरि रास्वपा मात्रै पनि होइन, अब अरू पार्टीमा पनि जानुभएको छ कोही कोही चाहिँ होइन, त्यो नामै लिन परेन। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि एकजना स्वतन्त्रै उठ्नु भएको छ होइन, त्यही भएर त्यस्तो भन्न चाहिँ मिलेन, आफ्नो व्यक्तिगत स्वतन्त्रता हो।
एकजना स्वतन्त्रै उठ्नु भएको छ। हस् हस् सागरजी, तपाईँलाई शुभकामना छ।
हस्। हस्।
देशका बारेमा सोचेका विषयमा, जनताका बारेमा सोचेको विषयमा, माटोका बारेमा सोचेका विषयमा हामी तपाईँलाई शुभकामना दिन्छौँ।
हस्।
जहाँनिर तपाईँहरू देशभन्दा विदेश, मुलुकभन्दा आफ्ना लागि सोच्नुहुन्छ, त्यहाँनिर खबरदारी गर्छौँ। तपाईँको समय र संवाद दुवैको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद।